सुरु गरौँ आज देशभरका प्रमुख समाचारको शीर्षकहरूबाट। प्रचण्डको दाबी विश्वास रणनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेका छन्। यसैगरी प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने माओवादीको निर्णय। यसैगरी गिरिबन्धु र भुटानी शरणार्थीको अनुसन्धानपछि रातारात सरकार ढले प्रचण्ड। हिंसा शब्दले नियमापत्ति र रुलिङबारे छलफल गर्न सभामुखले बोलाए प्रमुख सचेतकहरूलाई। यसैगरी दसैंका लागि हवाई टिकट बुकिङमा यात्रुको चाप, 60% बुकिङ। यसैगरी दसैंले बढायो रसुवा नाकामा चाप, सामान बोकेका 400 बढी गाडी यार्डमा। यसैगरी एक वर्षमा भ्रष्टाचारका 27,000 उजुरी फर्छ्यौट, 962वटा उजुरीमा विस्तृतमा अनुसन्धान। यसैगरी संविधान दिवस मधेसवादी दल कालो दिवस मनाउने तयारीमा। कैलालीमा 2 जना सहित 6 जनाको मृत फेला। यसैगरी नेपाली र अमेरिकी सेनाको संयुक्त अभ्यास आजदेखि। घुमाउरो बाटोमा सांसदीय क्षेत्र विकास कार्यक्रम बिउताउँदै सुदूरपश्चिम सरकार। यसैगरी सरकारले गर्यो 40 सहसचिवको सरुवा सूची सहित। यसैगरी अमेरिकामा ओली र मोदी बीच भेटको सम्भावना न्यून। दलित उत्थान तथा विकास प्राधिकरण स्थापनाको काम सुरु भइसक्यो अर्थमन्त्री पौडेल। यसैगरी उपलब्धि हासिल गर्ने कुरामा सधैँ पहिलो हुने गरी काम गर्नुहोस् मन्त्री गुरुङ। परराष्ट्र मन्त्री राणा क्यानाडा जाँदै। यसैगरी जुवा खेलिरहेको अवस्थामा गाउँपालिकाको पूर्व अध्यक्ष सहित 9 जना पक्राउ, 18.5 लाखभन्दा बढी बरामद। यसैगरी लुम्बिनी प्रदेश निजामती सेवा ऐन संशोधन विधेयक समितिमा पठायो। 3 दिनदेखि जय पृथ्वी राजमार्ग अवरुद्ध। यसैगरी लुम्बिनी प्रदेश सभाको 33औं बैठक बस्दै के के छन् कार्यसूचीमा? डडेलधुरामा एक पुरुष मृत फेला, चट्याङ लागेर एकजनाको मृत्यु। यसैगरी दुई ठूला दल मिल्दा जनतामा आत्मविश्वास बढेको छ प्रदीप गेवाली। नागरिकका समस्या महसुस गरी राज्यले समाधान गर्नुपर्छ मन्त्री काफ्ले। यसैगरी तत्काल बिजुली नपुग्ने भएपछि साङतान सोलरबाट विद्युतीयकरण। खानेतेल बोकेर काठमाडौँ आउँदै गरेको ट्रक सिमलतालबाट त्रिशुलीमा खस्यो। यसैगरी धनराजको नाममा जोडिएको मिति सहकारी अपचलनमा सीआईबीले थाल्यो अनुसन्धान। भीमरावलको भेलामा खुलेर जान थाले एमाले कार्यकर्ता, पार्टी नछोड्न दबाब। यसैगरी उत्पादनमूलक क्षेत्रमा प्राथमिकता दिन घर जग्गा व्यवसायीलाई प्रधानमन्त्रीको आग्रह। समाचारको प्रभाव 75 वर्षको उमेरमा भीममायाले पाइन् नागरिकता। यसैगरी सुनको मूल्य हालसम्मकै उच्च, कतिमा हुँदैछ कारोबार। यसैगरी सहकारी ठगीबारे संसदीय छानबिन समिति र प्रधानमन्त्रीबीच छलफल। गोर्खामा सवारी दुर्घटना, सैनिकको मृत्यु, एकजना घाइते। दर्शकवृन्द नमस्कार, लाइभ सूचना डट कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिशिर लामा। सदाझैँ आज पनि तपाईँहरूमाझ देशभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब पुरा समाचार। प्रचण्डको दाबी विश्वशक्ति राष्ट्रहरू नेपाललाई रणनीति अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेका छन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वशक्ति राष्ट्रहरू नेपाललाई रणनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेको दाबी गरेका छन्। झापाको बिर्तामोडको सिटी सेन्टरमा आयोजित पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा प्रचण्डले अन्तर्राष्ट्रिय परिस्थितिबारे मन्तव्य दिँदै विश्व अहिले शीत युद्धको अवस्थामा रहेको दाबी गरे। विश्वमा नयाँ शीत युद्ध चलिरहेको देखिन्छ, त्यो कुनै न कुनै बेला विस्फोटक हुने अवस्था छ, तर त्यो शीत युद्ध केन्द्र नेपाल हुने हो कि भन्ने ठुलो सम्भावना छ। यो गम्भीरताको साथ मैले तपाईहरूलाई भनेको छु, प्रचण्डले भने। भू राजनीतिक अवस्थितिको कारणले विश्व शक्तिहरूबाट नेपाललाई टेकेर चीनमा घेरा हाल्ने वा नेपाललाई रणनीतिक अड्डा बनाएर नयाँ युद्धको तयारी गर्ने प्रक्रिया चलिरहेको छ। यसैगरी प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने माओवादीको निर्णय। प्रमुख प्रतिपक्षीय दल नेकपा माओवादी केन्द्रले आजको प्रतिनिधि सभा बैठक सञ्चालनमा अवरोध गर्ने भएको छ। सभामुख देवराज घिमिरेले बोलाएको दलहरूको प्रमुख सचेतकहरूसँग छलफल पश्चात माओवादीले औपचारिक छलफल गरेको थियो। छलफलको संसदीय दलको बैठकको निर्णय अनुरूप पार्टीले पठाएको विषय सम्बोधन नभएसम्म सदन अवरोध गर्ने निर्णय गरेको हो। माओवादी जनयुद्धलाई हिंसा भन्ने एमाले प्रयोग गरेको शब्द सांसदको रेकर्डबाट नहटाउने सभामुखको रुलिङलाई सच्याउनु पर्ने माओवादीको माग छ।
यसैगरी गिरिबन्धु र भुटानी शरणार्थीको अनुसन्धानपछि रातारात सरकार ढाले प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानपछि रातारात आफ्नो सरकार ढालेको बताएका छन्। आइतबार झापामा आयोजित एक कार्यक्रममा बोल्दै अनुसन्धानले बुढा नीलकण्ठ र बालकोटतिर सङ्केत गरेपछि रातारात सरकार ढलेको बताएका हुन्। नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो खराब थिए ती खराब अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसला आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सोझियो उनले भने। यसरी दुई ठुला दल मिलेर सरकार बनाउने घटना संसारमै सामान्य नभएको पनि उनले बताए। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार बुढा नीलकण्ठ र बालकोटतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यता हुँदैन उनले भने। यसैगरी हिंसा शब्दले नियम आपत्ति र रुलिङबारे छलफल गर्ने सभामुखले बोलाएर प्रमुख सचेतकहरूलाई सभामुख देवराज घिमिरेले राष्ट्रिय दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतकहरूलाई छलफलका लागि बोलाएका छन्। आइतबार बिहान 11 बजे सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा उनीहरूलाई छलफलका लागि बोलाएका हुन्। सभामुख घिमिरेले भदौ 26 गतेको बैठकमा एमाले सांसद योगेश भट्टराईले प्रतिनिधि सभा बैठकमा प्रयोग गरेको हिंसा शब्द असंसदीय नभएको रुलिङ गरेका थिए। सांसद भट्टराईले संसदमा बोल्ने क्रममा हिंसा प्रयोग गरेको भन्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियम आपत्ति गरेका थिए। सभामुखले त्यस्तै निर्णय सुनाउँदै हिंसा असंसदीय नरहेको बताएका थिए। यसैगरी सीआईबीले थाल्यो मितेरी सहकारीमा अनुसन्धान तानिन सक्छ धनराज गुरुङ। ललितपुरको मितेरी बहुउद्देश्यीय सहकारी संस्थामाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। सीआईबीका प्रवक्ता एसपी गोविन्द्र भोगेटेको अनुसार प्रहरीले नेपाली काङ्ग्रेसका सभापति धनराज गुरुङ जोडिएको प्रकरणमा अनुसन्धान अगाडि बढाएको हो। केही समय अगाडि नै मितेरीका अध्यक्ष कुम्भराज गुरुङ आफ्नो सहकारीमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र उनका श्रीमती ज्योतिले रकम अपचलन गरेको भन्दै उजुरी गर्न पुगेका थिए। तर सीआईबीले उजुरीका लागि प्रमाण र तथ्य नपुगेका भन्दै दर्ता गराएका थिएनन्। त्यसपछि कुम्भराजले सहकारी छानबिनका लागि बनेको सांसदीय विशेष समितिमा उजुरी दर्ता गराएका थिए। यसैगरी दसैंका लागि हवाई टिकट बुकिङमा यात्रुको चाप 60% बुकिङ। दसैँ आउन करिब एक महिना बाँकी हुँदा विभिन्न गन्तव्यहरूको टिकट बुकिङ सुरु भइसकेको छ। दसैँमा यात्रुको चाप बढ्ने र टिकट अभाव हुन सक्ने भन्दै यात्रुले धमाधम टिकट बुकिङ गर्न थालेका छन्। आन्तरिकतर्फ उडान गरिरहेका बुद्ध एयर र श्री एयरलाइन्सका सबैजसो गन्तव्यमा दसैँका लागि टिकट बुकिङ भइरहेका छन्। वायु सेवा कम्पनीहरूका अनुसार हवाई अड्डामा टिकट अग्रिम बुकिङ भन्ने हुँदैन, सधैँ जसो टिकट बुकिङ चलिरहने हुँ। यात्रुले आफ्नो सहजका लागि जुनसुकै बेला टिकट बुकिङ गर्न सक्नेछन्। दसैँमा विशेष गरी फुलपातीको अघिल्लो दिनदेखि दशमीको दिनसम्म काठमाडौँ बाहिरिनेको चाप हुन्छ। अहिलेसम्म बुद्ध र यति एयरको 60% टिकट बुकिङ भइसकेको छ। कतिपय गन्तव्यमा भने टिकट नै नपाउने सम्भावना रहेको बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले बताउँछन्। उनका अनुसार सङ्खुवासभाको तुमलिङटारका लागि अहिले टिकट बुकिङ भइसकेको छ। दसैँ आउनु 2 महिना अघिदेखि नै यात्रुले टिकट बुकिङ थालेका थिए। यसैगरी दसैंले बढायो रसुवा नाकामा चाप, सामान बोकेको 400 बढी गाडी। दसैँ नजिकैसँगै भन्सार नाकाहरूमा चाप बढ्न थालेका छन्। विशेष गरी चिनियासँग जोडिएको रसुवा भन्सार कार्यालयबाट हुने आयात उल्लेखनीय बढेको त्यहाँका भन्सार अधिकारी र व्यवसायीहरू बताएका छन्। दसैँ केन्द्रित सामान बढेको तथा तातोपानी नाकामा देखिएको बाटोको समस्याका कारण पनि यो नाकामा चाप बढेको हिमालय सीमा पार व्यवसायी सङ्घका अध्यक्ष रामहरि कार्कीले बताएको छ। तर तातोपानी नाकाबाट पनि विगतको तुलनामा निकै आयात बढेको छ। विगतको तुलनामा अहिले आयात निर्यात सहज रहेको उनले बताएको छ। अहिले रसुवा भन्सार कार्यालयको यार्डभित्र सामान बोकेका 400 भन्दा बढी गाडी छन्। यसको अर्थ यी गाडीको अझै जाँच पास गरिरहेको छैन। अत्याधिक चापका कारण अहिले जाँच पासको केही ढिलाइ भएको भन्सार निर्देशक रविन्द्र प्रसाद प्याकुरेलले बताएको छ। दसैँका कारण सामान्य अवस्थामा तुलनामा निकै चाप बढेको छ। हामी यथाशीघ्र छिटो जाँच पास गर्ने गरिरहेका छौँ। यसैगरी एक वर्षमा भ्रष्टाचारका 27,000 उजुरी फर्छ्यौट, 932वटा उजुरीमा विस्तृतमा अनुसन्धान भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षमा 27,714 थान उजुरी स्क्रिनिङ तथा प्रारम्भिक छानबिनबाट फर्छ्यौट गरेको जनाएको छ। अख्तियारले आइतबार सार्वजनिक गरेको आफ्नो वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2080-2081मा विभिन्न माध्यमबाट प्राप्त भएका 26,918 र अघिल्लो वर्षका जिम्मेवारी सरेर आएका 9,268 उजुरी समेत गरेर कुल 36,186 वटा उजुरी प्राप्त भएकामा 27,714 अर्थात् 76.59% उजुरी फर्छ्यौट भएको जानकारी दिएको छ। यसैगरी संविधान दिवस मधेसवादी दल कालो दिवस मनाउने तयारीमा छ। सरकारले असोज 3 गते संविधान दिवस धुमधामका साथ मनाउने तयारी गरिरहेको छ भने सरकारमै रहेका मधेस केन्द्रित दलहरू सोही दिन कालो दिवस मनाउने तयारीमा छन्। संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको थियो। सोही दिनको सम्झनामा सरकारले प्रत्येक वर्ष सार्वजनिक बिदा दिएर दिवस मनाउने गरेको छ। तर मधेस केन्द्रित दलहरूले त्यो दिनलाई कालो दिवसका रूपमा मनाउने गरेका छन्। मधेसवादी दलहरू संविधान अधुरो रहेको भन्दै त्यसमा संशोधनको माग गर्दै आएका छन्। संविधान जारी भएको दिन मधेसमा आन्दोलन भएको थियो। मधेस आन्दोलनमा आन्दोलनकारीको मृत्यु समेत भएको थियो। त्यसले मधेस केन्द्रित दलहरूले त्यो दिनलाई कालो दिवसको रूपमा मनाउँदै आएका छन्। यसैगरी कैलालीमा 2 जना सहित 6 जना मृत फेला परेको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा 6 जना मृत अवस्थामा फेला परेको नेपाल प्रहरीले जानकारी दिएको छ। खोटाङ दिप्रो चुइचुममा गाउँपालिका 7 घरबाई साकेला गाउँपालिका 3 स्थित सामुदायिक स्वास्थ्य इकाइ सेवा केन्द्र खोटाङमा कार्यरत 31 वर्षीय मणिराज घिमिरे साकेला गाउँपालिका 5 ढाकालटार स्थित घरमा आइतबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी सखुवासभा मकालु गाउँपालिका 5 माङ्सीमा भन्ने ठाउँमा काम गरी बस्दै आएका धनकुटा सुगुरी गढी गाउँपालिका 10 घर बताउने 70 वर्षीय धनकुटे भनेर चिनिने ढकबहादुर राई मकालु गाउँपालिका 5 स्थित घरमा आइतबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी म्याग्दी बेनी नगरपालिका 7 बेनी स्थित काली गण्डकी नदीको किनारमा सोही नगरपालिका 9 का काउले गैंडा बस्ने 35 वर्ष सीता मिर्जा शनिबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी कैलाली टिकापुर नगरपालिका 6 बेलुबोजी बस्ने खुसी राम चौधरीका छोरा 8 वर्षीय आरम्भ चौधरी घर नजिकै रहेको सडकको नालामा आइतबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी कैलाली टिकापुर नगरपालिका 5 दौलत घाट स्थित कर्णाली नदीको किनारमा हाल नाम थर वतन नखुलेको महिला आइतबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी मौतरी सोनामा गाउँपालिका 2 तरारी स्थित बन्दोबस्त सिँचाइ बाँधमा हाल नाम थर वतन नखुलेको अन्दाजी 20 वर्षीय पुरुष आइतबार मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अभ्यासका क्रममा खोज तथा उद्धार प्रभावकारी अपनाउनु पर्ने विधि तथा प्रक्रियाका सम्बन्धमा ज्ञान आदान प्रदान हुने नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। संयुक्त अभ्यास काठमाडौँ, मकवानपुर र धादिङमा हुनेछ। यसैगरी आज सुनको मूल्य हालसम्म उच्च कतिमा हुँदैछ कारोबार। नेपाली बजारमा आज पहिलो धातुको मूल्यको नयाँ कीर्तिमान कायम गरेको छ। लगातार उकालो लागिरहेको सुनको मूल्य आज प्रति तोला 500ले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घ अनुसार शुक्रबार प्रति तोला 1,56,300मा कारोबार भएको छापावाला सुन आजको लागि भने रु 1,56,800 निर्धारण गरेको छ। यो मूल्य हालसम्म उच्च हो। यस्तै चाँदीको मूल्य प्रति तोलामा 40 रुपियाँले वृद्धि भएको छ। शुक्रबार प्रति तोला 1,860मा कारोबार भएको चाँदीको मूल्य आजको लागि भने रु 1,900मा निर्धारण भएको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।